नमस्ते एभ्रिवान, अहिले चाहिँ म धादिङको गजुरी गाउँपालिकाको वडा नम्बर 3 र 4 को सिमानामा पर्ने यो करिब समुद्री सतहबाट 2200 मिटरको उचाइमा होला वापचुली भन्ने डाँडामा उभिरहेको छु। अहिले साँझको 5 बज्दै लाग्दाखेरि सनसेट हुन लागिराखेको छ पश्चिमतिर र मेरो ब्याकग्राउन्डमा तपाईँले हिमालयको रेन्ज देखिराख्नु भएको छ। यो डाँडा चाहिँ गजुरी गाउँपालिकाको यतापट्टि साइडमा चाहिँ 4 नम्बर वडा र यतापट्टि 3 नम्बर वडा पर्छ, ठ्याक्क बिचमा छ। यो वापचुली चाहिँ अहिलेसम्मको लागि चाहिँ हिडन ट्रेजर नै भन्छु म। यो चाहिँ हिमालयको रेन्ज हेर्नको लागि र धादिङको थुप्रै भूभागहरू हेर्नको लागि अत्यन्तै बेस्ट पोइन्ट हो धादिङ। अनि त्यसपछि हामीले चाहिँ नुवाकोट, त्यसपछि काठमाडौँको थानकोटसम्म पनि हामी यहाँबाट अवलोकन गर्न सक्छौँ। त्यसपछि दक्षिणी बेलमा चाहिँ हाम्रो ब्रोमदिङ हिल्स, ब्युटिफुल हिल्स यसै भइहाल्यो, ब्रोमदिङ हिल्सहरू लगायत हामी यहाँ हेर्न सक्छौँ, महाभारत रेन्जलाई हेर्न सक्छौँ। त्यसपछि पश्चिम साइडमा पनि हिमालय रेन्ज र सँगसँगै हामीले अलिकति तराई जस्तो भाग पनि चितवनको सिराइचुली डाँडा, अनि त्यसपछि अलि तल्लो बेल हामी देख्न सक्छौँ। यहाँबाट चाहिँ कमसेकम हामीले गोर्खा देख्न सक्छौँ, त्यसपछि धादिङ यसै भइहाल्यो, नुवाकोटसम्म देख्न सक्छौँ। र यहाँ एकै ठाउँमा उभिएर चाहिँ उत्तरतर्फ 180 डिग्रीको लाइनमा हिमालयको ब्युटिफुल रेन्ज हामीले देख्न सक्छौँ र यो पर्यटनको एकदमै राम्रो सम्भावना बोकेको यो ठाउँ हो। र यो डाँडाको प्रवर्धनको लागि यहाँ केही संरचनाहरू पनि बनेको छ, जस्तो विश्राम स्थलहरू, घरहरू जस्तो केही संरचनाहरू बनेको छ, शौचालय पनि बनेको छ। तर अहिलेको लागि चाहिँ खानेपानीको समस्या रहेछ। यहाँ खानेपानीको व्यवस्थापन गर्न सकियो भने अझ धेरै सहज हुनेछ। र अर्को कुरा चाहिँ यो प्रमोट गर्न सक्ने हो भने थोरै आवश्यक पर्यटकीय पूर्वाधारहरू निर्माण गर्न सक्ने हो र अलिकति प्रवर्धन गर्न सक्ने हो भने चाहिँ पर्यटनको अत्यन्तै ठुलो सम्भावना देखिन्छ। र यसतर्फ चाहिँ म गजुरी गाउँपालिकाको ध्यानाकर्षण पनि गराउन चाहन्छु, किनभने यो सँगै जोडेको बेनीघाट रोराङ गाउँपालिकाको जुन थामबान्जाङ एरिया एकदमै ब्युटिफुल छ, सैलुङको जस्तो थुम्काहरू डाँडाहरू भएको, त्यसपछि त्यो सँगसँगै हुँदै ब्रोमदिङ डाँडा यत्तिकै पनि ब्युटिफुल छ, ब्रोमदिङ डाँडा चिनिसकेको अवस्था पनि छ, ब्रोमदिङ डाँडाको प्रवर्धन पनि हुँदैछ। र त्यो सँगसँगै फेरि मकवानपुरको कैलाश गाउँपालिकाको 2 नम्बर वडा पर्ने डाँफे मुनाल पार्कदेखि लिएर चाहिँ नि त्यहाँ कैलाश आफैमा पवित्र ठाउँ भयो, विष्णुकुण्डा, त्यसपछि गुप्तेश्वर गुफा पनि छ। यो होल एरियाको डेभलप गर्नको लागि चाहिँ मकवानपुरको कैलाश गाउँपालिका, राक्सीराङ गाउँपालिका र धादिङको गजुरी गाउँपालिका र बेनीघाट रोराङ गाउँपालिकाले चाहिँ यो सबैको जुन केन्द्रमा पर्ने एरिया भएको कारणले र पर्यटनको अत्यन्तै ठुलो सम्भावना भएको कारणले गर्दाखेरि पनि सबै गाउँपालिकाहरूले अलिकति जोइन्टली इफोर्ट गर्नुपर्ने जस्तो देखिराखेको छ। यसतर्फ चाहिँ म चारवटै गाउँपालिकाका प्रतिनिधिज्यूहरूलाई म ध्यानाकर्षण पनि गराउन चाहन्छु र यो क्षेत्रको समग्र विकासको लागि यहाँहरूले कलेक्टिभ इफोर्ट, सामूहिक प्रयास गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले यो क्षेत्रको पर्यटनको विकासमा चाहिँ आफ्नो क्षेत्रबाट योगदान गर्नुपर्छ भनेर चाहिँ पर्यटनमा अलिकति फोकस गर्ने काम गर्ने हिसाबले चाहिँ हामीले everestface.com हामीले सञ्चालन गरिरहेका छौँ। र यहाँले पनि यो क्षेत्रको मकवानपुरको कैलाश गाउँपालिका, त्यसपछि राक्सीराङ गाउँपालिका, त्यसपछि धादिङको बेनीघाट रोराङ गाउँपालिका र गजुरी गाउँपालिकाको जुन केन्द्रमा पर्ने यो एरियाको जस्तो ब्रोमदिङ हिल्स भयो, अनि त्यसपछि मकवानपुरको कैलाश गाउँपालिकाको चाहिँ गुप्तेश्वर गुफादेखि लिएर चाहिँ माथि डाँफे मुनाल पार्क, विष्णुकुण्डा लगायत कैलाश डाँडा आफैमा ब्युटिफुल ठाउँ छ। यी ठाउँहरूको बारेमा हामीले लेखेका सामग्रीहरू पनि छन्, यहाँका स्टोरीहरू पनि छन् र कतिपय भिडियो सामग्रीहरू पनि छन्। यहाँले त्यो भिडियो सामग्रीहरू हेर्न पनि सक्नुहुन्छ र यो ठाउँको जानकारी पनि लिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ www.everestface.com यहाँले भिजिट गर्न सक्नुहुन्छ र त्यसमार्फत एभरेस्ट फेसको आधिकारिक युट्युब च्यानल एभरेस्ट फेसमा पनि यहाँले भिजिट गर्न सक्नुहुन्छ र यहाँको भिडियो सामग्रीहरू पनि हेर्न सक्नुहुन्छ। र पढ्न चाहनुहुन्छ भने चाहिँ www.everestface.com visit गर्नुहोला र यो क्षेत्रको निरन्तर प्रमोट गर्नको लागि हामी निरन्तर लागिरहन्छौँ र हाम्रो उद्देश्य चाहिँ यहाँको जुन पर्यावरण छ, पर्यावरणलाई जोगाएर, प्राकृतिक सुन्दरतालाई जोगाएर पर्यटनको विकास गर्नुपर्छ भन्ने हाम्रो ध्येय छ र त्यसको लागि हामी निरन्तर आवाज पनि उठाइरहन्छौँ र उठाइरहेका पनि छौँ।